खबर। आज चाहिँ म तपाईँहरूलाई होइन, हाम्रो धान रोप्नु आँटेको छ नि त, अनि त्यही भिडियो देखाउँछु है। बोल्नु आउँदैन, के बोल्नु। त्यही हो, आज चाहिँ हामी धान रोपेको भिडियोहरू बनाउने छौँ। मलाई चाहिँ रोप्नु चाहिँ आउँदैन कि, तर पनि रोप्ने हो आज हल्का। यस्तो घाम छ, डढेर मरिन्छ होला नि। म त रोप्नै आउँदैन क्या, मन चाहिँ लाग्छ कि, तर त्यस्तो रोप्नै आउँदैन कि, त्यो छिटो छिटो रोप्नै आउँदैन कि, त्यो अरूले कस्तो छिटो छिटो रोप्छ नि, सिक्छु कि तर उठ्दै उठ्दैन। अनि मैले त त्यो त्यस्तो खेत हुँदी नतेरेको 2-3 वर्ष भइसक्यो। पहिला सानोमा चाहिँ कस्तो रहर लाग्थ्यो र जान्थेँ, अहिले त अल्छी लाग्छ क्या त्यो खेती भनेपछि। अब म चाहिँ अहिले के पो, मम्मीले खाजा किन्नु पठाउनु भएको छ। खाजा भनेको त्यो पास्ता अनि चाउचाउहरू, त्यो के पो धान रोप्ने मान्छेलाई खाजा क्या, अनि त्यही लिनु गएको अहिले चाहिँ। यो चाहिँ हाम्रो यता हाम्रो घरतिरको खेत हो है। यहाँ चाहिँ धान रोपिसकेको छ, कस्तो मजाले रोपेको छ है। हाम्रो त आज रोप्न आँटेको, पानी पर्दैन कि हतपत, यस्तो घाम लागिरहेको छ। आज त मर्छन् होला मान्छेहरू घाममा। अनि म चाहिँ अहिले दोकान जाँदैछु, मम्मीले पास्ताहरू ले भनेर पठाउनु भएको। अनि त्यो खाजा पास्ता, अनि पास्ता ल्याउनु लाउनु भएको छ 1 केजी, अनि चाउचाउ छवटा अरे, अनि टमाटरहरू। म त रोप्नु त आउँदैन, म त खाजा बनाउने हो दिदी म भएर। अनि एकताल रोप्नु, आज रोप्ने हो अलिकति मात्र, रोप्नु आउँदैन नि त, आए पो रोप्नु है। मान्छेहरू क्या पैसा कमाउँछन् धान रोपेर, मलाई त रोप्नु आउँदैन, गाह्रो छ रोप्नु। हाम्रो दोकानै यो चाहिँ। आए, धेर नहिँडेर कि खुट्टा पनि कस्तो सड्किदिएर कि अलिकति हिँड्दै। फाइनली म चाहिँ दोकान आइसकेँ केटाकेटीहरू अरे। के फन्नी देख्दिरहेको के मलाई। छ्या, फुच्ची न फुच्ची देख्दिर। मेरो आन्टी, पास्ता छ? हँ? हजुर? कस्तो छैन हौ, किन नराखेको यहाँ? अब म कहाँ कुद्नु? अल्छी लागेको बेला। अँ, पास्ता बनाउनु भन्नुभएको छ कि, अनि लिनु पठाएको। अब पास्तै छैन रे, अब म कहाँ जानु लिनु? उता पाउँछ अर्को दोकानमा, उता अर्को दोकान छ नि। अल्छी लागेको बेला म कहाँ लिनु?
कति किलो पास्ता?
1 केजी मात्रै चाहिएको। अङ्कल अहिले कतिखेर आउँछन् घर? अङ्कल आउँदैनन् घर?
अहिले मगाउँछु नि त।
अन्त ल्याइदिइ माग्नु नि त, अहिले आइहाल्छु म लिनु।
ल।
कतिखेर?
फोन गरेर मगाइहाल्छु।
भनिहाल्नु त मेरो अगाडि। भनिहाल्नु पऱ्यो नि त होइन, नत्र भरे मलाई मार्दैन घरमा। हाम्रो आन्टीको दोकान है यो चाहिँ, पुरानो दोकान, उहिले जमानादेखि खोलेको। के खाने केटाकेटीहरू? छ्याउ, यस्तो घाममा अब अर्को दोकान जानुपर्ने अवस्था। हाम्रो फेमस खाने पानी। खै त। यो त क्या काली देखाइदिएर होला नि आज त झन् धान कस्तो रहर लागिरहेछ रोप्नु, रोप्यो भने त झन् डढेर म काली बुत्ती हुने भए। राख्छु र केटाकेटीहरू क्यामेरा चाहिँ। भनिदिइहाल्नु त मेरो अगाडि। अब म कन्फर्म गर्नु पऱ्यो नि त होइन केटाकेटीहरू। यस्तो युट्युबमा हाल्न बनाएको के आन्टी? हेलो भनिदिनु न। हाम्रो आन्टीको दोकान आउनु होला है केटाकेटीहरू रे। आन्टी क्या लजाइदिएर आयो केटाकेटीहरू। भिडियो बनाएको भिडियो। यस्तो युट्युबमा हाल्नुलाई क्या।
हेलो, यता आउनुभयो भाइ? अहिले आउने कोही छैन? ए, पास्ता 5 किलो ल्याइदिनु नि भनेर नि।
टमाटर। कसरी केजी हो? 100 रुपियाँ केजी। आधा केजी त अबै म आफै छान्छु। तपाईँले भाइ कुहिएको हालिदिनु भयो। आमा, यो भाइ खाँदो रहेछ। पक्तर बाउला हुन्छ नि। आयो। ठुलो ठुलो गरेर काट्ने अल्छी लाग्छ। म लड्छ होला, म कस्तो टिक्नु। अब अहिले म एकछिनमा आउँछु ल गाइजहरू। घाममा फोन क्या तात्तिदिएर कि। ओइ झन्डै चिप्ले। अब म एक घन्टापछि फेरि आउनु पर्ने, पसिना त गर्मीले। अब छ्या, यस्तो घाममा हिँड्नु मात्रै पऱ्यो। कोही फुच्चा फुच्ची भयो नि 10 रुपियाँ दिन्छु भनेर पठाउनु हुँदैन, कोही छैन हाम्रोतिर, सबै अल्छीहरू। अब धान रोपेको धान देखाइदिन्छु तपाईँहरूलाई। हेर्नु त घामले गर्दा फोन क्या निभिदिरहेको कि, के देखाउनु अरू त। ए यो ल ल एकछिनमा देखाउँछु ल। अल्छी लाग्दो छ यस्तो घाममा तातेर मरे मात्र म त, त्यो पटपटि फुट्न आँटे गर्मीले। अब अहिले एक घन्टापछि म आउँछु नि, त्यतिखेर देखाउँछु ल। ल ल।
गाइस, हामी चाहिँ दोकान गएको, दिदी चाहिँ घरमै छ। हामी अब दोकान पुगिकन आउने। अब 1 केजी पास्ता र 6वटा करेन्ट, 6वटा करेन्ट होइन क्या,
क्या क्या बोला तूने?
एक 6वटा करेन्ट हो। त्यही हो, अब हेर्दै जानु होला हाम्रो ब्लग।
गाई चाहिँ अब चाहिँ हामी दोकान आइपुग्नु आँट्यौँ। अन्त के हो, त्यही अरू त्यस्तै हो। यत्तिको घर बनाउन सकिन्न, तर खै अब
मेरो जिन्दगीमा पनि यत्तिकै खाएको।
त्यो त ठुलो भयो। त्यो ठुलो ठुलो, अझै सानो चाहिएको।
जाउँ बाहिर जाउँ, त्यत्तिकै घर त।
यति यो पनि ठुलो भयो जस्तो लाग्यो, किन मलाई पनि ठुलो भयो लाग्यो।
उहाँ टोइलेट छ त्यत्तिकै।
उयो यत्तिको चाहिँ बनाउन सकिनँ, यत्तिको यो कालो ट्याङ्की भएको मुनिको।
उयो कालो ट्याङ्की राखेको।
त्यही हो गाइस, अरू त के भन्नु।
आन्टी आइसक्यो भने
पहिला पहिला उयो क्रोध गर्दा राइट हेर्ने अनि लेफ्ट हेर्ने अनि हिँड्ने।
पहना जुत्ता बाँध्नुपर्छ जुत्ता।
भान्लो आन्टी आयो। एक प्याकेट ए 1 केजी पास्ता अनि उयो चाहिएको छ है, 6 प्याकेट चाउचाउ, करेन्ट चाउचाउ। ओइको हाम्रो बाँकी 130 कि कति छैन? 500बाट उयो कति कहाँ कति के को लगाऊ दिदीले? चाउचाउ पनि आयो करेन्ट। ए के हो नि त, ठिक छ नि त।
टमाटर देखाउनु नि।
अब यो टर्की गाइज बोला त टर्कीलाई, जान जान टर्की घर हान्छ। ओ ठुङ्छ ठुङ्छ, त्यो समातेर सक्छ भने। ओइ म्याडम
अनि म त मान्छे नि त।
आन्टी एउटा चक्लेटै आज त, आज एउटा चक्लेट नगरेको नदिएको कति दिन भएछ। आन्टीको चक्लेट नखाएको कति दिन भयो क्या आन्टी?
टमाटर देखाउनु।
स्पोन्सर हानिदिनुपर्छ कि? सब्सक्राइबर धेरै छैन त म त स्पोन्सर हान्नुको लागि त गाइस, न त म हान्थेँ नि।
को को हुन्छ धान रोप्नु? हाम्रो मम्मी अनि बडामाहरू को को हुन्छ है, 7 जना 8 जना हुन्छ अरे। अनि अब उहाँ गएर खाजा खानु पनि सेलाइसक्यो। सेलायो भने मिठो हुँदैन नि, चाउचाउ क्या कस्तो मोटो मोटो हुन्छ नि त नि, मलाई मिठो लाग्दैन त्यसो मोटो मोटो भयो भने।
गाई यसले आज धान रोप्छ अरे, हेरौँ अब कस्तो रोप्दो रहेछ यसको धान।
आउँछ त मलाई रोप्नु,
हेरौँ न अब त्यो त हेरेरै थाहा हुन्छ कस्तो रोप्छ।
I can do anything रे क्या।
त रोप्नु जा, रोप्नु पहिले भोलि
अब झन् मलाई सबै गर्नु आउँछ नि त, तर नगरेको चाहिँ अल्छी गरेर मात्र हो कि। मलाई रक्सी बनाउनु पनि आउँछ, खाना बनाउनु पनि आउँछ, धान रोप्नु पनि आउँछ, तर अल्छी गर्छु क्या, त्यही मात्र हो।
एउटा मान्छे चाहिने रहेछ क्या अगाडिबाट हेर्नुको लागि ब्लग।
भइरहेछ भिडियो चाहिँ नहुने कस्तो गाह्रो हाँस उठ्थ्यो स्क्याममा जस्तो।
अँ दामी भएर।
सबैले धान रोपिसकेछन् यता, सबै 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 धान रोप्छ कि यता हो पर पनि रोपिरहेछन्।
त्यहाँ रोप्नुलाई त हात्ती गाडीमा आएको थियो नि मान्छेहरू यति।
अँ, म छोरा आएको थिएँ तर कति
अन्त म त झगडा पर्यो भने दीक्षा कुद्दै गएँ क्या, झगडा पऱ्यो होला त्यहाँ के भयो भन्दै भने कि यस्तोहरूको त धान पनि मान्छेहरू पुगिसकेको कस्तो हाँस्रो भन्ने।
होइन, कत्रो धेरै आएको छ।
हाम्रो मम्मीहरू चाहिँ आउँदैछन्, भोकले क्या फ्याटफेटी भइरहेको होला कि। कबीर सिंह फिमेल भर्जन कराउन थाल्यो। हजुर
म हामी पास्ता खानु आएको नि,
खाजा खानाको सोच, हामीले त यहीँ ल्याएको छौँ, हामी त यहीँ खाने हो नि त।
हामी पास्ता खानु परेन
फर्स्टको हाम्रो मम्मी देख्नु पनि मैले कराउँछ भनेको थिएँ नि, कराउन थालेँ।
भुत्र तपाईँ खानु त
चुप,
छिटो गर, छिटो, पानी आयो नि अहिले थपिन्छ माथिबाट।
कस्तो थपिन्छ।
पानी आउनु आँट्यो, पानी थप।
म पनि एकताल धान रोप्ने क्या थोरै,
अहिले खाएर अब
अन्त त्यही त भनेको त।
यहाँ पनि अलिकति
म त पास्ता यति धेरै त्यो मिठै हुँदैन भनेर नि आधी मात्रै हाल्थेँ, यति त पुगिहाल्छ नि।
बोटुकाहरू ल्यायो।
अँ यो चाहिँ हाम्रो मम्मी है, हाम्रो डन। यो चाहिँ हाम्रो बोजू, अर्को कहाँ गयो हाम्रो आन्टी सबजना।
राम्रो फोटो खिचिस्।
होइन नि भिडियो बनाएको क्या युट्युबमा हाल्ने।
लु छिटो गर न, छिटो गर।
मुरै ल्याएको।
ल
यस्तो फुटे फोटो खिचेको कस्तो निस्किन्छ?
भिडियो सो युट्युबमा हालिदिउँ न।
मुरे पनि खानेले मेरो प्लास्टिक चाहिँ कुल्चेर झुट्टो पाऱ्यो होइन?
हाम्रो एनसी बढेमा
बोल्नु मात्रै धेरै बोल्नु
बोल्ने में कौन नहीं सकता है।
खोइ बोटुकाहरू अनि
बोल्नु
त्यही छ त,
कहाँ?
त्यहाँ छैन जुका।
खोइ कहाँ हौ जुका?
ए म त साथै गइनँ जुका भन्ने बित्तिकै।
चिया चाहिँ पहिला
मैले चिया क्या दामी बनाइदिएको छु।
हो, त्यसले त कति दामी बनाउ।
कसले बनाएको भन्दा भाइ चिया?
सिनेमेटिकमा हान्नुपर्छ चिया चाहिँ
यसलाई त राम्रो देखायो त, कालो भयो भने।
घामले
यता हाम्रो भाउजू, दुईवटा भाउजू।
भाउजूहरूको हालत चिसै रहेछ भन्दै जुका पसिदियो भन्दैछ है।
सिनेमेटिक
म पनि चिया खान्छु, मैले पनि
त किन खानु त?
कस्तो हुन्छ हाम्रो मम्मी त चिया।
ए आमामा कति अलिक कम्ती दिन्न।
चिया खाइहाल न, पुग्छ, खाउ न।
होइन होइन, त्यत्रो त खान्न त म चाहिँ। मरिच त हालेको छैन नि समीक्षा।
अह केही हाल्छैन, हाम्रोमा दुधको चिया त खाँदैन हतपत,
ए खान्न कि अनि त्यही
ठिक्क
रङ चिया त खान्छन्।
लाग्छ।
मलाई राम्रो देखिरहेको छ।
राम्रो देखिरहेको छ।
अघि कस्तो त्यो बाङ्गी आएको छ नि भोलि बिर्सिस्।
उता दिनु यो मेनुकालाई।
ल त्यस्तै छ त के गर्नु त,
होइन, पास्ता पकाएको भने मुरै
हेर त हेर त,
राम्रो आइरहेको छ।
पास्ता पनि मुरे पनि खानेर खान्छ भनेर।
यहाँ छ साउ दिदी।
साँच्चै चिया त भिख मर्ने गरेको रहेछ त, हेर्दै खाइहालौँ जस्तै।
चिया साँच्चै गजबको रहेछ क्या, खाउँ खाउँ लाग्ने। हो यस्तो हुँदा मात्रै भोक पनि पो लाग्दैन त अब यति चिया खाएपछि त।
अन्त बिहानैदेखि मागेको त
मैले बनाएको नि त,
उयो अनि डन देखेको छैन कि।
ओइ चिनी पनि तिमीलाई मनपर्ने भएको रहेछ।
मैले बनाएको। म छिक्क मात्रै हाल्छु कि त्यो कडा मनै पर्दैन क्या।
चिया चाहिँ जे होस् एकदम ठिक रहेछ क्या।
भनेको थिएँ नि गाइज, म खतरा बनाउँछु भनेर क्या।
के
त्यो चाउचाउ चाहिँ मोटो भइसक्यो होला।
भुइँची हाम्रोबाट ल्याएको त हो।
च्याच होइन
बडामा कस्तो लाग्यो मैले बनाएको चाउचाउ? ए चिया आन्टीले भाउजूलाई कस्तो लाग्यो अरे?
दामी लाग्यो, दामी, एकदम दामी, एकदम दामी।
एकदम दामी छ। लुतीले बनाएको चिया।
लाइक गर्नु जस्तो लाइक
भाइ गिलास छ त्यहाँ लिएर आइज, उता छ
भनेको नि म खतरा बनाउँछु भनेर अल्छी मात्र गरेको।
कहाँ म के छ अरे?
त्यहाँ गिलास छ ले।
कहाँ
मान्छे अनुसारकै बनाउनु भएको रहेछ।
कतिवटा ल्याएस् चाउचाउ?
हजुर पाँचवटा हालिदिएँ मैले त, धेरै त्यो प्यात्त हुन्छ नि त, अनि त्यो भएर प्यात्त पनि भइसक्यो त्यो।
चाउचाउ कति ल्याएको?
यस्तै चिया चिनी कडा हाम्रोमा कडा हुन्छ कि।
होइन, मम्मीले मलाई पनि कडै मनपर्छ कि मम्मीले पकाउँदा अझै कडा।
म त अचेल त आफूले पकाएँ भने
यो चाहिँ मैले बनाएको पास्ता र चाउचाउ।
हो त डोकोमा थियो त गिलास।
माल दिदी
हौ
ठिक्क ठिक्क पस्काउन भरेभर थप्नु हौ।
मलाई चाहिँ यति दिनु है। यहाँ हेर्नु
किन हौ?
यहाँ भातै घटेको छैन, यहाँ चिया खाएपछि झन् घट्दैन।
अब हामी खाजा खान्छौँ ल गाइजहरू।
ल गीता भाउजूलाई दिएछ,
त्यसको आधी आधी
खाऊ न हौ।
भरे फ्याँक्यो भने के गर्नु?
कता
राम राम राम, थोरै होइन है समीक्षा।
तातो तातो छ भाउजू, खानु यति त।
आमामा कत्रो परेको छ बुढो।
धेरै पनि छ म त पास्ता दिदी सस लगाइरहेको त
ल मेनुका भाइ
धन्न आधी केजी आधी मात्रै हाल्यो नि, नत्र यति मिठो हुँदैन थियो।
मलाई आधी आधी म बरु थप्छु अहिले, साँच्चै हो।
अन्त किन फ्याँक्नु?
आधी आधी ल
लु यति त खाऊ न हौ।
हामीलाई पनि दिइहाल्यो
ए तँलाई त दिइहाल्छु।
पास्ता। कस्तो नखाएको कति वर्ष भयो,
मैले समीक्षा पनि अलिकति यो अलिकति घट्यो।
हजुर खाने हुनु रहेछ तपाईँ त।
अब यत्रो खाइयो भने
अनि खोइ चम्चीहरू?
यसले भेट्ने यसले या मैले पाएँ त भइरहेको त्यो त राख्छु।
सबै खाइसक्यो, सबै दिएर खाइसक्यो।
हजुर चम्ची खोइ त्यहाँ दीक्षा गएको थियो त।
चम्ची खोइ अरू?
म के यस्तो दुईटा हात गर्ने बानी भएको छ, पोज गर्ने बानी भएर खालि दुईटा हात दुईटा हात गर्दा।
अब एउटा चम्ची छ नि, त्यो अलिक घटाउन रे।
त्यो बोर्ड ल्याउनु चिया बरु चिया सेलाइसक्यो।
ल जा त, यो भाउजूलाई त।
म बोलेको नि हाल्दै।
ल बोल्नु बोल्नु।
फोटो खिच्दै ठिक्क भई अनि यसो चिया सिया बाँड्नु छैन।
यो बढेमा चाहिँ गुन्डे नि है, जहाँ बोल्न भ्याउँछ नि।
त्यो चाहिँ हो भन्नु।
पखाल्नु, चिया सिया बाँड्नु राम्रो।
कहाँ कसलाई बढिया?
कान्छी कान्छी।
टिकटकमा चाहिँ उयो।
युट्युबमा हाल्नु समीक्षा अनि आरएम छ।
ए, युट्युबमा। आरएम।
यो पनि लगाइदियो न, यो पनि। खोइ चम्ची पनि छैन, हेर्न।
सब्सक्राइब पनि गरिदिनु अरे। समीक्षा छ नि, ठुलो आर अनि स्पेस दिएर ठुलो आर ठुलो एम सँगै।
यो चम्ची हालिदिनु। उयो फोन बोक त।
ओ फुच्चे, यसलाई त हामी नदिने आज, त्यसलाई भोकै राख्ने हो।
ओइ, अमिलो काट्ने हो।
हाम्रो काट्ने।
अघि काटेर ल्याउनु थियो नि त।
अब हामी खान्छौँ ल केटाकेटीहरू। हँ?
काट्ने
अब चाहिँ मलाई हेर्नु ल केटाकेटीहरू।
काट्ने त अनि अमिलो चाहिँ।
औ, यहाँ अमिलो काट्ने।
अब हामी चाहिँ खान्छौँ।
यहाँ अमिलो छ त, काट्ने छ त भाइ, हेर्नु पर्दैन।
ए।
फुच्चे खान लाग्दैन।
उता जाए।
यस्तो भन्नु।
साइडमा जाउँ।
अँ, आऊ आऊ, उता बस।
अब हामी चाहिँ खाजा खान्छौँ।
के गर्नु?
मैले दिएँ त।
युट्युबमा भिडियो तल भरे युट्युबमा हाल्नु पऱ्यो नि त नि।
खाम न हामी पनि पास्ता।
भरे युट्युबमा सबैजना जानै पर्यो।
ए, खोर्सानी त होइन नि।
यही पिरो छ, त्यही पिरो छ।
उसले निचो दिन्छु म, मेरो हात पोल्छ कि।
मेरे को भी दे दो ना यार कोही। अरे म त कस्तो दिँदैन त, उता निकाल्नु पर्दैन भनेर।
कान्छी मम्मीले।
फुच्ची आमै, अब कस्तो ज्ञानी भएर बसेको छ मेरो फुच्ची। यो फुच्ची चाहिँ जतिखेर रुने फुच्ची हो है, हो किन भन्दा कि होइन? अबदेखि रुनु नरुने। हेलो भन्न सबैलाई। हेलो
हेलो तपाईँलाई।
सन्चै हुनुहुन्छ भनिदेऊ न।
हुन्छ।
आज तिमी कहाँ गएर आयो? तिमी धान रोप्यो आज? अँ। कपाल त भुत्ने भएछ हाम्रो नानीको त।
मुरै गीता मुरै।
यस्तो मिठो पास्ता खाना पाउँदा मुरै कति
यत्रो के बोलमा एक बोल दिनु भएको छ नि उयो भइगयो त।
ए लाबर चुड्यो।
खोइ ठुलो आमालाई तातो पानी ल।
मलाई?
सुक्रिमे ल। ए, पहिला उता नानीहरूलाई पो दिनु पर्थ्यो नि। अलिक थोरै दिँदा भरे पुग्ला नि नपुग्ला नि फेरि।
भोकले अब किर किर भइसक्यो।
मेरो लिपिया छोरालाई हतार लागिसक्यो।
अब यहाँ बस न, म खुवाइदिन्छु।
बाज पनि।
ल त, यो यिनीहरूलाई दे त, उतालाई पनि दे।
को हो?
आऊ बिबिसा।
उताको बिने नि हो।
अँ, उता कितली यताले त, कितली चाहिँ यताले न। अँ, ल, उता कितली चाहिँ यताले न। अहिले भर्खर खाजा खाएर गयो उनीहरूले। आऊ बिबिसा।
मैले काट्छु छैन।
अँ, यसलाई नदिने, फुच्चीलाई नदिने, फुच्चीले खाइसकेको।
बस उता बस।
आन्टी, कस्तो लाग्यो मैले बनाएको पास्ता? बढाएँ मैले? बढाएँ, कस्तो छ?
बिग्दैछ रे बाबा।
ए, दिउँला नि त, दिउँला।
बोजू, बोजू, कस्तो छ मैले बनाएको? त भाउजूलाई कस्तो लाग्यो अरे? आयो कसो गर्ने क्या?
मान्छे गर्ने।
ल एक चम्चा।
त्यो खुर्सानी ल्याउनु न। खोइ खुर्सानी? चमच छ यहाँ।
मलाई त मेरो हात।
हामी चाहिँ अब धान रोप्न जाँदैछौँ। कस्तो डर लाग्यो रोप्नु।
मलाई
हेर हिँड्न।
विदेश गइस भने कति वर्षमा आउँछ?
अन्त अनि यो भिडियो त बस्नु पऱ्यो नि त। अन्त केटाकेटीहरू, म पनि अब विदेश जाँदैछु नि त, त्यही भएर आँटेको।
काँडाले चाहिँ मिठो गरी मेरो खुट्टा घाइदियो।
काँडाको कुरा छोड्दैन, जुका चाहिँ जुका भेटेको भेटेन बोजू अघि।
छैन, बिच गरामा त आउँदैन त।
You are my
कस्तो अप्ठ्यारो बाटो के।
आया।
हामी धान रोप्छौँ। अरे
क्वालिटी त बबा लागेको छ।
मेरो फोनको क्वालिटी राम्रो नआउने त कुरै भएन नि रहेछ। जिन्दगीमा 4 वर्षपछि खेतमा पसेको, त्यो पनि पानी पर्दिन। Sad life. मौसमले पनि बहिनी त नरोप भन्छ।
आया आया, ओइ म्या, मेरो जुका।
के अरे?
गाई जुका मेरो यहाँ घाँटीमा यो यहाँ चाहिँ ल त।
कहाँबाट आयो?
पढे खानु। यहाँ लेखा न, यहाँ फोन।
जुका कहाँ छ?
हुमेन हुमेन, हा हा हा, कस्तो खाइदिरहेको जुकाले।
गाडी न मम्मी।
क्या?
मलाई त रोप्न चुडाउनै आउँदैन।
अहिले त त्यत्रो पानी आइगएको छैन त।
मलाई त रोप्नै आउँदैन।
धान रोपेको। मलाई कस्तो नमिठो गाडी जुकाले टोको, सिनेमेटिक आइदिरहेको क्या जुकाको त।
देखिरहेको थियो।
सिनेमेटिक भनेपछि त पछाडि सबै ब्लर, अगाडि जुका आउँदै।
गर्दा यस्तो हुन्छ। अनि कस्तो यो चाम्रो चाम्रो हो कि मलाई मात्रै यस्तो चाम्रो हो?
त्यो त छेउमा जोतेको छैन।
त्यो बिउ सबै फिजा त।
के गर्ने, बिउ हाल्नु?
मलाई त छिटो रोप्नै आउँदैन। कुन धान हो यो?
त्यो डेक समात्नु। यहाँ छ नि डेक, बुड्की छ नि।
कति पुग्छ त्यति रोप्ने। अझै उयो त उता परेमा दिनु न।
जुका त दिनदिनै देख्ने बानी भएर होला आजकल त हातमा पर्दैन, केही लाग्दैन क्या, बालै लाग्दैन।
बडामा डान्स हानिदिनु। हाम्रो बडामा बोजू पनि यता डान्स हालिदिनु नि। आन्टी यता अलिकति हालिदिनु। बडामा एकताल वान्स मोर। जुकाल्टो यो।
त्यहाँ चुड, उता जा।
ठिक्क भइदेखि अब चाहिँ दाइ। अह, ल्याइदिएनन्।
अँ, खतरा देखियो। सेतो कस्तो दामी देखेर क्वालिटी।
ल एभ्री वान, अब चाहिँ धान पनि रोपेँ, रहर पनि मेट्यो। नङमा माटो पसेर कस्तो नङ दुख्दो रहेछ।
अब चाहिँ घर
सबै नङ एकछिनमै कस्तो खुइलिदिरहेको के। मजा आयो तर रमाइलो भयो। अनि यो अब सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। म डेली भ्लग हाल्यो भने हप्तामा दुई तिनचोटि चाहिँ हाल्छु होला।
डेली भ्लग ए अहिले खेतमा आएर चाहिँ बनाउँदा भयो नि डेली भ्लग।
ल bye bye.
By.
Bye bye सबैलाई, bye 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 bye. Thank you for watching.
सबैले
समीक्षाको च्यानल लाइक यसो गर्ने, सेयर, सब्सक्राइब गरिदिनु ल। Bye bye.
By.
सबैले bye bye.
Bye bye bye.
आयो।